हामीले संविधान दिवसको कुरा गरिरहँदाखेरि संविधान दिवसको उपलक्ष्यमा पहिला त म सम्पूर्ण नेपाली जनतालाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। दोस्रो कुरा के भने, जस्तो यहाँले सोध्नुभयो कि संविधानको कार्यान्वयनको कस्तो अवस्था रह्यो भनेर भन्दाखेरि हामी न्यायपालिका सम्बद्ध व्यक्तिहरू हौँ। हामीले न्यायपालिका सम्बद्ध भएर काम गरेका छौँ र ओभरअल नेपाली जनताकै समस्याको विषयमा पनि नजिकबाट हामीले साक्षात्कार गरिराखेको अवस्था छ। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि प्रत्येक संविधान एउटा गतिशील डकुमेन्ट हो। गतिशील रूपमा यसले यो सधैँ यो अगाडि बढिराख्नुपर्छ, अगाडि बढ्ने अग्रगामी संविधान हो यो। हरेक संविधानको स्वरूप यस्तै हुन्छ। यो स्ट्याटिक डकुमेन्ट होइन, अर्थात् स्थिर डकुमेन्ट होइन। त्यसैले गर्दाखेरि संविधान अब 10 वर्ष, अब हामी 9 वर्ष कम्प्लिट गरेर 10 वर्षमा लाग्यौँ। यो भनिरहँदाखेरि संविधान गतिशील डकुमेन्ट भएका कारणले गर्दाखेरि अब रिभ्यू गर्ने बेला चाहिँ आएको छ। हामीले चाहिँ नजिकबाट रिभ्यू गऱ्यौँ। हामीले चाहिँ नेपाल बार एसोसिएसनले चाहिँ के गर्यो भने कि हामीले संविधान यो न्यायपालिका पुनर्संरचना समिति बनायौँ र त्यसबाट संविधानको पुनरावलोकन गर्न जरुरी छ भन्ने कुरा 8 ठाउँमा संविधानको पुनरावलोकन जरुरी छ भनेर न्यायपालिकाको सम्बन्धमा 8वटा ठाउँमा हामीले जरुरी छ भन्यौँ र त्यसलाई हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गऱ्यौँ। र तपाईँले हेर्नुभयो नेपाल बार एसोसिएसन पहिलोचोटि संविधानको संशोधन गर्नुपर्छ भन्ने औपचारिक रूपमा बोल्ने संस्था पहिलोचोटि नेपाल बार एसोसिएसन नै भयो। तपाईँहरूले त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले पनि यो कुरालाई उठाए। हामीले प्रधानमन्त्रीलाई पनि यो कुरा राख्यौँ, सभामुखलाई राख्यौँ, विपक्षी दलका नेतालाई राख्यौँ, सबैलाई प्रमुख राजनीतिक दलका नेताहरूलाई राख्यौँ। यो कुरा चाहिँ अहिले कस्तो भएको छ भन्दाखेरि संविधान संशोधनको एजेन्डा अब पार्टीहरूको एजेन्डा बन्न पुगेको छ। हामी यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलले सञ्चालन गरेको राजनैतिक व्यवस्था ठिक भयो कि भएन भनेर जाँचबुझ भइराख्नुपर्छ, होइन? अब अहिले के देखियो त भन्दाखेरि निर्वाचन प्रणालीमा पनि आमूल परिवर्तन जरुरी छ भन्ने कुरा आवाजहरू उठ्न थालेका छन्। जस्तो जनता सन्तुष्ट छैनन्, के कारणले भन्दाखेरि निर्वाचन गर्दा संसद चाहिँ अहिले प्रभावकारी भएन। संसदमा जो व्यक्ति पुग्नु पर्थ्यो ती व्यक्ति पुग्न पाएनन्, जो व्यक्ति पुग्नु पर्थेन ती व्यक्तिहरू पुगे, जसका कारणले गर्दाखेरि संसदमा जे कुरा उठ्नु पर्थ्यो ती कुराहरू उठेनन्। संसदले कानुन निर्माण गर्न सकेन, वर्षमा 2वटा कानुन निर्माण हुन्छ भन्ने जस्ता व्यापक आलोचनाका विषयहरू हुने गरेका छन् अहिले संसदको सम्बन्धमा। त्यसैले हामीलाई के लाग्दछ भन्नु होला भने संसदलाई प्रभावकारी बनाउनका लागि यदि निर्वाचन प्रणालीमा आवश्यक संशोधन गर्नुपर्छ भने त्यो कुरा पनि सुझाव लिएर गर्नुपर्छ, तर यसका लागि संविधान संशोधन सुझाव आयोग गर्नुपर्छ। उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग बन्नुपर्छ र त्यो सुझाव आयोगले जनताको माझमा गएर जनआकाङ्क्षाहरूलाई चाहिँ कलेक्सन गर्नुपर्छ। होइन, त्यो भने होइन, जनताको होला, तर के छ भने एकपटक स्वतन्त्र रूपको कुनै आयोगले गरेर फेरि स्वतन्त्र रूपमा जनतासँग सोध्नै पर्छ कि तपाईँ के चाहनुहुन्छ भनेर सोध्नुपर्छ। किनभने म तपाईँलाई आज भनौँ, राजनीतिक दल त सोभरेन नै हुन्। राजनीतिक दलले हामीले दलीय सिस्टम नै चाहेको होइन, तर राजनीतिक दलहरूले चाहेको कुरा राजनीतिक दललाई पनि ताकत चाहिन्छ। त्यो ताकत कसरी चाहिन्छ त भन्दाखेरि आज राजनीतिक दलले चाहेको कुरा पनि स्वतन्त्र रूपमा यो कुरा यस्तै हो भनेर निर्कुल साथ ठोकेर भन्न सक्ने अवस्था छैन, किनभने उहाँहरूले आफ्नो राजनीतिक दलको एजेन्डा बोक्नुहुन्छ, होइन? स्वतन्त्र एउटा संस्था भयो भने त्यसले चाहिँ राजनीतिक दलको भन्दा पनि स्वतन्त्र अवधारणा बोक्दछ। त्यसैले गर्दाखेरि मैले भनेको एउटा संवैधानिक आयोगको जरुरी छ, त्यो संवैधानिक आयोग न्यायिक आयोगको जरुरी छ। पूर्व न्यायाधीशको, पूर्व सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा यो हुन सक्दछ। यो दल बनाऊ, आयोग बनाऊ र त्यसले जनआकाङ्क्षाहरूलाई सङ्कलित गरोस् र सङ्कलित गरेर एउटा संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनुपर्छ। किनभने यदि हामीले संविधानलाई जनआकाङ्क्षा अनुरूप संशोधन गर्न सकेनौँ भने अब संविधान भाँचिन्छ। हामीले न्यायपालिकाको सम्बन्धमा चाहिँ के भन्यौँ भने प्रधान न्यायाधीशको हामीले हेऱ्यौँ, प्रधान न्यायाधीशको अभ्यास हेऱ्यौँ। प्रधान न्यायाधीशले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक अन्य ठाउँमा रहनु धेरै छ भन्ने कुरा हामीले भन्यौँ। संविधानको धारा 284 मा संशोधन आवश्यक छ भनेर किन भन्यौँ भने प्रधान न्यायाधीश त मन्त्री नै मागेर हिँडे त, जबकि न्यायाधीश भनेको त्यस्तो पद नै होइन, त्यो एक्जिक्युटिभ पद होइन, कार्यकारीको पद होइन, त्यो कार्यकारी पद नभएर न्यायिक पद हो। न्यायिक पदमा भएका व्यक्तिले चाहिँ के गर्नुपर्दछ त, उहाँलाई त निष्पक्षता कायम गर्नु होला भनेर पो भने त। अब उहाँले भागबण्डामा सामेल हुन थाल्नु हो भने त उहाँ राजनीति मान्छे त होइन नि, राजनीति मान्छे बन्न पुग्ने भयो। त्यस कारण नेपाल बार एसोसिएसनले के भन्यो भने प्रधान न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक अन्य ठाउँमा राख्नु हुँदैन, यसलाई हटाउनु पर्यो भनेर भन्यौँ। एक अर्को हामीले के भन्यौँ, स्वयं न्यायाधीशहरूकै प्रधान न्यायाधीश र न्यायाधीशको संसदीय सुनवाई हुनु हुँदैन, त्यो चाहिँ केवल एउटा न्यायाधीशको हुर्मत लिने, विषयवस्तु मात्रै बन्न पुग्यो, न्यायाधीशलाई अपमानित गर्ने विषय बन्न पुग्यो भनेर हामीले भन्यौँ। त्यो किन भनेको त भन्दाखेरि त्यसमा कुनै गम्भीर क्वेसन नै भएन। अन्य कुनै कुराबाट त्यसलाई न्युट्रल गर्न सक्ने, आफूलाई रिस उठेको मान्छे छ भने त्यो मान्छेलाई निकालिदिने, अन्यथा कुनै पनि काममा त्यसरी गम्भीर रूपमा संसदीय सुनवाई समितिले काम गरेको पाइएन न्यायाधीशको सन्दर्भमा है। अन्य कुरा हामी गरिरहेका छैनौँ, त्यसैले हामीले त्यो पनि चाहिँदैन भन्यौँ। अर्को हाइकोर्टलाई जस्तो अहिलेको सिस्टम भनेको त 3 तहको सरकार भएको अवस्थामा तिनै तहको स्थानीय अदालतको परिकल्पना गरेको छ वर्तमान संविधानले भने स्थानीय अदालत बन्न सकेन आजसम्म। स्थानीय अदालत बनाउनुहोस्, त्यस्तै उच्च अदालतलाई यति पावरफुल बनाउनुहोस्। उच्च अदालत अहिले हाम्रो 7 ठाउँमा उच्च अदालत हुन सक्छ, 18वटा सर्किट छन् हाम्रो होइन, 18वटा सर्किट, यो 7 ठाउँको उच्च अदालत 18वटा सर्किट समित मिलाएर 18वटा छ। त्यो 18वटा उच्च अदालतलाई चाहिँ पावरफुल बनाउनु पर्यो र धेरै मुद्दाहरू उच्च अदालतको अगाडि निम्त्याउनु हुनु पर्यो। दुईटा पालिका बिचको चुनाव मुद्दा छ भने त्यो सर्वोच्च अदालत आउनु भएन, त्यसको अधिकार उच्च अदालतै दिनु पर्यो, व्याख्या गर्ने अधिकार। त्यस्तै संवैधानिक इजलास जुन छ त्यो प्रभावकारी हुन सकेन। एउटा निर्वाचन मुद्दा छ, निर्वाचनको कार्यकालै समाप्त भइसक्यो 5 वर्ष पुगेर, तर निर्वाचन मुद्दा यहाँ टुङ्गिँदैन। त्यसका लागि डिभिजन बेन्चले निर्वाचन मुद्दा हेर्नु पर्यो, माथि ल्याउने होइन, संवैधानिक इजलासमा ल्याउनु भएन। त्यस्तै संवैधानिक इजलासमा पनि सङ्ख्या पुगेन, निरन्तर संवैधानिक इजलास चलाउनुहोस्, बरु सर्वोच्च अदालतमा न्यायाधीशको सङ्ख्या थप्नुहोस् र 25 बनाउनुहोस् भनेर हामीले भन्यौँ। हाम्रा केही कुराहरू, यस्ता महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ जनताको माझमा पस्केका छौँ। हाम्रो 16औँ राष्ट्रिय सम्मेलनबाट पारित भएको जुन घोषणापत्र छ त्यस 38 बुँदे घोषणापत्रमा 8वटा बुँदा संविधान संशोधनसँग सम्बन्धित छन्। संसदमा जाने व्यक्तिहरूले आफ्नो प्रभावकारिता के हो बुझ्नु भएन। उहाँहरू या त शक्तिमा लाग्नुभयो, उहाँलाई मन्त्री चाहियो, या त उहाँहरू केमा लाग्नुभयो त भन्दाखेरि कि बजेटमा लाग्नुभयो। संसदको काम भने कानुन बनाउने हो, संसदले के गर्नुपर्छ भन्ने भूमिका त बुझ्नु पर्यो नि। संसदको भूमिकाको विषयमा नै उहाँहरू अनभिज्ञ हुनुहुन्छ जस्तो लाग्छ कहिलेकाहीँ। एउटा वार्डाध्यक्षको बरु पावर छ, मेरो छैन भन्न थाल्नुहुन्छ संसदहरू, जबकि उहाँलाई थाहा नै भएन म सांसद भनेको के हो। सांसद भनेको धेरै उपल्लो दर्जाको त्यो व्यक्तित्व हो जसले के गर्छ त भन्नुहोला भने कि संविधानको विषय अनुसारको संसदमा के कुरा उठ्नुपर्छ, के कुरा उठ्नु हुँदैन, नीति के हो, कानुन कसरी बन्नुपर्छ, कानुन कतिवटा बन्नुपर्छ, के आवश्यकता छ मुलुकलाई कानुनको भनेर हिँड्नुपर्ने व्यक्तिले उहाँहरू चाहिँ मलाई यति बजेट चाहियो भनेर हिँड्न थाल्नुभयो। बजेट त स्थानीय तहले परिचालन गरिहाल्छ नि, बजेट त प्रदेश तहले परिचालन गर्छ, बजेट संसदहरूले तय गर्ने होइन, मन्त्रीले तय गर्ने हो। त्यसैले हामीले आफ्नो भूमिका बुझ्नु पर्यो। पहिला त भूमिका बुझ्ने व्यक्तिलाई संसदमा पुर्याउनु पर्यो। होइन, राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताको एउटा व्यवस्थापनको ठाउँ मात्रै संसदलाई बनाउन खोज्नुभयो, यो गलत भएको। म तपाईँलाई यो कुरा नोट गर्नुहोला, राजनैतिक दलले आफ्नो कार्यकर्ता व्यवस्थापनको थलो संसदलाई बनाउनु भएन। किनभने राजनीतिक दलले यदि कार्यकर्ता व्यवस्थापनको थलो संसदलाई बनाउन थाल्नु भने संसदीय व्यवस्था फेल हुन्छ, संसदीय व्यवस्था समाप्त भएर जान्छ। तपाईँले राजनीतिक दलको कार्यकर्ता व्यवस्थापनको थलो स्थानीय तहलाई बनाउनु होला, त्यहाँ विकास निर्माणको कुरा हुन्छन् होइन, प्रादेशिक तहसम्मलाई बनाउनु होला, मन्त्री बनाउनु होला बरु, तर संसद भनेको चाहिँ एउटा कानुन जानेको, कानुन बुझेको, कानुन व्याख्या गर्न सक्ने, कानुन निर्माणको लागि कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनुपर्छ। होइन, यस्तो हो, धकेलिँदै त मैले अघि पनि भने नि, अहिले कुरा त उठिराखेको छ नि, कुरा उठ्न थाल्यो, बिस्तारै कुरा उठ्न थाल्यो, असन्तुष्टिहरू देखिन थाले। संविधान जारी भएको 10 वर्ष पुग्न पुग्न लागेको अहिलेको अवस्थामा के देखिन थाल्यो त भन्दाखेरि धेरै असमझदारीहरू देखिन थाले, राजनीतिक दलहरूका बिचमा पनि देखिन थाले, हाम्रो प्रयोगमा पनि देखिन थाल्यो। यो प्रयोगले भनेको हामीले चाहिँ प्रयोगमा देखियो कि हामीले जे कुरा गरिराखेका छौँ नि, कानुन संशोधन र संविधान संशोधनका जे जे कुराहरू हामी उठाइराखेका छौँ, अहिले नेपाल बार एसोसिएसन उठाइरहेछ, त्यो प्रयोगको आधारमा भनिरहेछ। अहिले हामी आफै न्यायपालिकाभित्र पनि लडाइँमा छौँ, तपाईँले देखिरहनु भएको छ, त्यहाँ पनि हामी संविधान मिचियो भनिरहेछौँ। संविधान मिचिएको विषयमा कुरा उठाउने बारले हो। अहिले संविधान संशोधन गरेर जनताको आकांक्षा सम्बोधन गर्नुहोस् भन्ने पनि नेपाल बार एसोसिएसनको माग हो। नेपाल बार एसोसिएसन के भन्छ भन्दा जनतालाई समृद्ध गर्नुहोस्, त्यो आर्थिक क्रान्ति गर्नुपर्ने बेला छ, त्यो एउटा छुट्टै विषय बन्न सक्ला, त्यो फाइनेन्सियल पोलिसी निर्माण गर्नु पर्ला, इकोनोमिक पोलिसी बनाउनु पर्ला, त्यसका लागि त्यो तपाईँ बनाउनुहोस्। तर के छ भने त्यसका लागि आवश्यक कानुन पनि बनाउनुहोस्, आवश्यक कानुन निर्माण गर्नुहोस्। त्यसका लागि पनि रिसर्च जरुरी छ, अनुसन्धान जरुरी छ। जनताको बिचमा गएर अनुसन्धान गरेर के कानुन आवश्यक छ त, त्यो कानुन ल्याउन जरुरी छ। त्यो कुरा देखिएन, त्यो कुरा हुन जरुरी छ। हामी यसैको आवाज उठाइरहेछौँ।
किनभने नेपाल बार एसोसिएसन भनेको नेपाली जनताको संस्था हो। नेपाली जनताको संस्थाले नेपालका जनतालाई आवश्यक र आकांक्षालाई परिपूर्ण हुने खालको हामीले संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको आवश्यकताको महसुस गरेपछि त्यो कुरा मुखरित हुने गरी संविधान निर्माण होस्, संशोधन होस्, कानुन निर्माण होस् भन्ने कुरा चाहनुपर्छ र हामीले यो कुरा उठाइदिनुपर्छ। हामी त्यही कुरा उठाइरहेको छौँ। हामी सामाजिक अभियन्ता हौँ। हामी सामाजिक अभियन्ता भएका कारणले गर्दाखेरि हामीले चाहिँ यी कुरा उठाएनौँ भने अरू कोही पनि व्यक्ति यो कुरा उठाउन तयार हुँदैन। संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई पुनः एकपटक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र संविधानमा जे कुरा कमी छ त्यो कुरा राखौँ, खुलस्त राखौँ, नेपाल बार एसोसिएसनलाई बनाउँ र संविधान दिवसको उपलक्ष्यमा म एकपटक हार्दिक शुभकामना दिन चाहन्छु। हामी संविधानमा भएका कमी कमजोरीलाई संशोधनको माध्यमबाट व्यक्त गरेर संविधानको रक्षा गरौँ भन्ने विषयमा हामी लागिपरेका छौँ। यसमा सबैलाई म संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु।